आदि गरेको थियो, जानमारा गरेको थियो, त्यत्रो हजारौँको सयौँ हजारौँको सङ्ख्यामा पुलिसहरू दुर्गा प्रसाईको पछाडि पठाउनु पर्थ्यो। के गरेको छ दुर्गा प्रसाई?
तपाईँ त्यहाँ पुग्नु भएन नि त।
कसैको चेली बेटीलाई बलात्कार गरेको छ, कसैको इज्जत कसैको जान मारेको छ, कसैको हत्या गरेको छ, कसैको भ्रष्टाचार गरेको छ।
उहाँले त असभ्य बोल्नुभयो भन्ने भएको छ, असभ्य बोलियो, कसैको चरित्रमाथि हत्या गरियो भनेको छ।
चरित्र त नेताले हत्या गरेको छ नेपाली जनताहरूको लागि, नेपालीहरूको चरित्र हत्या गरेको छ, नेपालीहरूलाई मृत्युदण्डको मुखमा पुऱ्याएको छ।
तपाईँ सरकार विरुद्ध बोल्न मिल्छ? तपाईँ सरकार विरुद्ध बोल्न मिल्छ? मिल्छ? तपाईँ जस्तो अभियन्ताले सरकार विरुद्ध बोल्न मिल्छ?
प्रसाईको हमेसा साथ छ। दुर्गा प्रसाईलाई तपाईँले यो कुरा भन्नुभएको अदालतको सम्मान गर्नुपर्छ भने म अदालतको सम्मान गर्छु।
तपाईँको बोलीमा मात्र सीमित भयो, बोलीमा सीमित भयो, तपाईँहरूको बोलीमा मात्र सीमित भयो, तपाईँहरूको बोलीमा सीमित भयो, तर काममा देखिएन।
तपाईँलाई म एउटा कुरा राम्रोसँग सम्झाउँछु, अदालतको निर्णयको हामी सम्मान गर्छु, मान गर्छु, सम्मान गर्छु, तर अदालतको अवहेलना गर्ने यी भ्रष्टाचारी नेताहरू हो कि होइन? आजसम्म अदालतले निर्णय गरेको, आदेश दिएको ती व्यक्तिहरूलाई पक्रेर थुन्नु सकेको छ?
तर यहाँनिर त उहाँले के भन्नुभएको थियो?
कानुनको खिल्ली उडाउनेको यस्ता भ्रष्टाचार सत्तामा बसेको ओहदामा बसेका पार्टीका नेताहरू हो।
सुन्नुहोस्, सुन्नुहोस्, उहाँले के भन्नुभएको थियो? गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्नुभएको थियो।
दिन सुरु भइसक्यो, अब घन्टा सुरु भइसक्यो, अब दुर्गा प्रसाईको समर्थनहरू र आम पीडितहरू, भुइँबरा नागरिकहरू सडकमा आएर अब के के गर्छ हेर्नुहोस्। अब तपाईँ हेर्दै जानुहोस्।
तपाईँको त्यो मुखले मात्र हो सर, मुखले गर्दैन नि यहाँ।
मुखले होइन, दुर्गा प्रसाईको अभियन्ता यो मूर्ख नबन्नुहोस्,
अस्ति भर्खर मोसा जुर्सा पनि प्रहरीले लाठी चार्ज गर्छ, भागा भाग भयो त्यहाँनिर। एकले एउटाले त के भन्छ, तिनजना पक्रिँदा म गोली खान तयार छु भनेर एकजना मात्र पक्रिए, अरू कहाँ गए गए, कहाँ दुलाभित्र छिरे छिरे भन्छन्।
हेर्दै जानुहोस्। अब दुर्गा प्रसाईको विरुद्ध सपोर्टमा कति जनताहरू आँधी हुरी खोला लिएर चाहिँ सडकमा उत्रिन्छ, तपाईँले हेर्दै जानुहोस्।
सर यो म सीमित सीमित हो यो।
यो खबर अहिले पुरा रूपले फैलेको छैन। कतिजना अभियन्ताहरू नेपाली 3 करोड नेपाली जनताहरूलाई जानकारी पनि प्राप्त भएको छैन। जनता दुर्गा प्रसाईको साथको लागि ज्यान दिनु तयार छ भने दुर्गा प्रसाईलाई जे अरेस्ट गरेको छ भने दुर्गा प्रसाईको लागि साथ दिनुको लागि काठमाडौँ आउनु कुन दूर हो त?
अब तपाईँहरूको प्लान के छ भन्नुहोस्, तपाईँहरूको प्लान के छ?
हेर्दै जानुहोस्, भोलि बिहानसम्म काठमाडौँमा समुद्र जस्तै सैलाब उत्रिन्छ काठमाडौँ राजधानीमा।
छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूको प्लान के छ?
नागरिकहरू हेर्नुहोस्,
सर यो त टुडी खेलमा त यत्तिकै पनि कुद्रिरहेको हुन्छ, दिनका दिन बालेनको ठाउँमा पनि कुदिरहेका हुन्छन्, तर दुर्गाको पैसामा त दुर्गाले पैसा तिरेर म खातमा दिएर चाहिँ ल्याएको भनेर आरोप लाग्छ तपाईँहरूलाई।
खबरदार, याद गर, कति जनतालाई मार्छौ, कति जनतालाई गोली ठोक्छौ, आऊ ठोक, हामी तयार छु, शहीद हुनु तयार छु, तर दुर्गा प्रसाईको एक शरीरमा आँच पनि आउनु दिन्न हामी।
यहाँलाई स्वागत छ।
नमस्ते।
नागरिक बचाउ महाअभियानका महानायक भनेर चिनिने दुर्गा प्रशाई पक्राउ पर्नुभएछ। विशेषतः तपाईँ पनि त्यही अभियानमा हुनुहुन्थ्यो। बिहान भर्खरै, बिहान भन्दा पनि अहिले भर्खरै भेटेर पनि आउनु भएको छ।
हजुर हो,
उहाँ पक्राउ परिसक्यो अहिले ठ्याक्कै चाहिँ यो हामीले इन्टरभ्यू गर्दाखेरि उहाँको न्युज आइसकेको छ। के भन्नुहुन्छ यो विषयमा?
वास्तवमा आज जुन पक्राउ पर्यो भनेर चाहिँ यो समाचार बाहिर आइरहेको छ, यो चाहिँ दुर्गा प्रसाईमाथि चाहिँ अन्याय अत्याचार गरेको छ पुलिस प्रशासनले। जब 2 गते उहाँलाई पक्राउ पुर्जी जारी गरिसकेपछि आज 6 गतेको दिनमा चाहिँ किन पक्राउ पुर्जी पक्रेर लिएर जानुपर्ने आवश्यकता के पर्यो त? यो सबै यो पार्टी सरकारको यो चलखेल हो। जब हिजो यहाँ सुन्नुहोस्,
होइन सर, यो अदालतले फैसला, अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरेपछि के नपक्र्ने उहाँलाई?
अदालतले पक्राउ पुर्जी जारी गरेको छ 2 गतेदेखि 6 गतेसम्म के हेरिरहेको थियो त? कसको मुख हेरिरहेको थियो? के केपी ओली चाहिँ अमेरिका भ्रमण नगएसम्म नपक्रिने? हिजो भर्खर अमेरिका भ्रमणमा जानुभयो होइन, विदेश जानुभयो, आज चाहिँ पक्राउ गर्ने त्यो पनि 2-3 बजीतिर। यो के हो राजनीति, के हो चलखेल,
होइन, केही न केही कारण होला नि सर, जस्तो केही न केही कारण होला नि।
के कारण छ?
उहाँ नै लुक्नुभयो होला, उहाँलाई पक्रिनको लागि के अरे एउटा प्रोसेस मिलेन होला, केही होला नि त। एटलिस्ट पक्राउ पुर्जी जारी भएपछि पक्राउ त पर्यो नि, होइन र?
अदालतले जारी गर्ने बित्तिकैमै पुलिस प्रशासनले त्यसको कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? अदालत ठुलो कि पुलिस प्रशासन ठुलो? म तपाईँलाई सोध्न चाहन्छु।
अदालत ठुलो नि सर,
अनि अदालत ठुलो भएपछि अदालतले निर्देशक दिइसकेपछि पुलिस प्रशासनलाई त्यति 2 गते किन अरेस्ट गरेन त?
त्यो पुलिस प्रशासनमाथि उठ्ने क्वेसन हो सर एउटा, होइन?
के हेरेर बस्यो त पुलिस प्रशासनहरू? के क्वेसन छ?
अदालतले पक्राउ पुर्जी जारी भइसके पछाडि जति बेला पनि पक्र्न सक्छ नि सर।
किन दाल भात रोटी हो जतिखेर मन लागे खाने?
पक्राउ पुर्जी जारी हुने जेबी राईलाई पनि पक्राउ पुर्जी जारी छ त।
एउटा समय हुन्छ, एउटा सीमा हुन्छ, एउटा नियम हुन्छ, एउटा कानुन हुन्छ। कानुन समयमा चल्नुपर्छ। कानुन नागेपछि, समय नागेपछि त्यसलाई चाहिँ कानुनलाई खेलवाड गर्नु हुँदैन। आज यो नेपालको कानुन खेलवाड भएको छ, रखेल भएको छ। आज यी भ्रष्टाचारी नेताहरूको कानुन रखेल भएको छ। त्यस कारणले अदालत जस्तै सर्वोच्च अदालत जस्तै पक्राउ पुर्जी जारी गर्दा पनि, निर्देशक दिँदा पनि, तर कुनै पनि यस्ता भ्रष्टाचार अपराधीहरूलाई पक्राउन सकेको छैन। तर एउटा आम नागरिकका मसिहा दुर्गा प्रशाई जो पीडित गरिब भूमिवर्गको लागि आवाज उठाउँदै सडकमा चाहिँ ती नागरिकलाई बचाउने काम गरिरहेको थियो, एउटा अभियान थालिरहेको थियो। आज त्यस्ता महान व्यक्तिलाई चाहिँ आज चाहिँ 4 दिनपछि चाहिँ आज चाहिँ घरबाट चाहिँ पक्रेर चाहिँ आज जिल्ला अदालत पुगाएको छ। यो जस्तो अपराध घनघोर
तपाईँले नि सर यति बेला कुरा काटौँ, महान व्यक्ति भन्नुभयो, जसरी उहाँले, जसरी एकजना जो रासपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र पत्रकार पनि हुनुहुन्छ।
किन? ज्वाला सङ्ग्रौला भन्ने
उहाँ विरुद्ध जसरी अपशब्द बोल्नुभयो नि उहाँले, उहाँकै भाषामा भन्ने हो भने त अडियो हामीसँग अहिले पनि रेकर्ड छ, उहाँले जसरी बोल्नु भएको छ नि यसरी ओछ्यान तताउँथ्यो। हेर्नुहोस् त, यस्तो असभ्य भाषा बोल्नु पाउँछ?
किन
कसरी तपाईँ महान मान्छे भन्नुहुन्छ यस्तो मान्छेलाई?
किन तपाईँलाई कुनै के नेपाली यहाँ सुन,
ब्याङ्कको लोन लिने, ब्याङ्कको लोन 20 लाखभन्दा मुनिको कर्जा तिर्नु पर्दैन भन्ने मान्छेलाई महान भन्नुहुन्छ तपाईँ?
20 लाख भन्दाको कर्जा तिर्नु पर्दैन भनेको कि त्यो 20 लाख भन्दाको तलको ऋणी कर्जाहरू नेपाली जनताहरूलाई चाहिँ मिना गरिदिनु पर्छ।
किन गर्नु पर्यो सर?
किन आज त्यही ऋण लागेर आज आफ्नो देश छोडेर खाडी मुलुकमा जाने पर्ने अवस्था कसले बनायो?
ब्याङ्कको पैसा लग्ने,
सरकारको दायित्व होइन।
ए लोन खाएपछि तिर्नु पर्दैन?
लोन खाएपछि तिर्नुपर्छ, तर देशमा तिर्न सक्ने व्यवस्था मिलायो सरकारले।
तर खोइ किन तिर्नु पर्दैन भन्छन्?
उद्योग कल कारखानाहरू व्यवसायहरू किन धरापमा पऱ्यो, किन बन्द भयो त? कहाँबाट तिर्छ? तपाईँको 20 लाख रुपियाँ ऋण लिएको हो, त्यो 2-4 लाख रुपियाँ ऋण लिँदाखेरि कल कारखाना उद्योग बन्द हुँदाखेरि व्यापार बिजनेस नचल्दाखेरि त्यो 2 लाखले गर्दाखेरि 20 लाखको ऋण पुगेको छ। त्यो सरकारले हेर्नु पर्छ कि पर्दैन?
20 वर्ष लोन,
त्यस्ता पीडितहरूको लागि 20 लाख रुपियाँ मिना गर्नुपर्ने सत्य बोलेको हो कि होइन दुर्गा प्रसाईले? आज त्यही 20 लाखको लागि मान्छेको कतिको मृत्यु भइसक्यो, कतिको घरबाट उजाड भइसक्यो, कति आफ्नो देश छोडेर खाडी मुलुकमा गइरहेछ। आज खाडी मुलुकबाट पसिना चुहाएर कमाएको पैसाले पनि आज ऋण तिर्नु सकेका छैन। यस्तो अवस्था छ हाम्रो देशको। भनेपछि दुर्गा प्रसाईले 20 लाख मुनिको ऋण मिना गर भन्दाखेरि के अन्याय अत्याचार गर्यो? म तपाईँलाई सोध्न चाहन्छु,
त्यही त सर, लोन लिइसकेपछि 20 लाख होस्, 1 लाख होस्, 2 लाख होस्, तिर्नु त पऱ्यो नि त। जति छ त्यसको प्रक्रिया होला, तिर्ने प्रक्रिया होला र कमाएर कहाँदेखि ल्याएर तिर्छस् भन्ने आधार त नेपाल सरकारलाई मलाई एउटा काम दे अनि तिर्छु भन्ने होइन होला नि त।
तिर्नु पर्यो। ल ठिक छ, तपाईँ ठिक छ, ठिक छ, ठिक छ।
लोन लिएपछि तिर्ने, तर एउटा टाइममा तिर्ने वातावरण सरकारले बनाइदिनु पर्यो भने चाहिँ भन्नुपर्ने हो नि त खास, होइन र?
यो सहकारी संस्था फाइनेन्सलाई चाहिँ स्वीकृति त सरकारले नै दिएको हो नि, हो कि होइन? सरकारले दिएको हो नि त, फाइनेन्स खोल्नुको लागि स्वीकृति दिएको हो नि त।
अनि फाइनेन्सको पैसा नतिर्नु भनेर दुर्गा प्रसाद भन्ने चाहिँ को हो त?
फाइनेन्सले चाहिँ वर्षेनीमा कर पनि तिरिरहेको छ नि, ट्याक्स पनि तिरिरहेको छ नि त, होइन? तर कर ट्याक्स लिने, तर पीडितहरूको त्यो सहकारी संस्थाहरूमा चाहिँ कसरी ब्याज लिइरहेछ, कसरी जरिवाना फाइन होइन, सेयरमा राख्नु लगाउने, डिपोजिटमा राख्नु लगाउने, एक दिन ढिलो भयो भने त्यसलाई मिटर ब्याजमा चाहिँ ब्याज लिने, त्यस्तो अवैध तरिकाले सहकारी सञ्चालन हुँदा पनि सरकारको ध्यान कहाँ गयो त? अनि नेपाली जनताहरू यसरी नै पीडित भइरहेछ, यसरी नै पिल्सिरहेछ, यसरी नै ब्याज ब्याज स्याज गर्दा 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 आज 1 लाख लिएको व्यक्तिले आज 20 लाख 30 लाखको ऋण बोक्नु परेको अवस्थामा चाहिँ दुर्गा प्रसाईले त्यस्ता व्यक्तिको चाहिँ ऋण माफ हुनुपर्छ, यस्ता भ्रष्टाचार गरेर यो मिटर ब्याज लिने सहकारी संस्था फाइनेन्सहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर सडकमा आवाज उठाउँदा के गलत गर्यो?
सरकारी
यो सरकारको दायित्व। दुर्गा प्रसाईले काम गर्दै गर्दाखेरिमा आज दुर्गा प्रसाईलाई झुटो लाल छाना लगाएर चाहिँ अदालतबाट पनि पक्राउ पुर्जी आयो, हैन? आजको दिनमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ अरेस्ट गरेको छ भनेर खबर सुन्दाखेरि आज 3 करोड नेपाली जनताहरू अब हेर्नुहोस् सडकमा आगो लगाउँछ, टायर बाल्छ।
सर अदालत, सम्माननीय अदालतलाई सम्मान गर्ने कि नगर्ने एउटा क्वेसन यहाँ आउँछ सर।
हेर्नुहोस्, अब यो व्यवस्था परिवर्तन गर्नुको लागि र भ्रष्टाचारलाई यहाँबाट लखट्नुको लागि अब जनताहरू अब आजकै दिनबाट हैन, अहिले नै अब हेर्नुहोस् ठाउँ ठाउँबाट चाहिँ यसको चाहिँ अब ज्वाला फुट्दै जान्छ। हेर्नुहोस्,
तपाईँहरूले भन्दामा मात्र यस्तो हुन्छ, तपाईँहरू उत्रिनु पर्ने सडकमा। आज दुर्गा प्रसाईलाई लाखौँ जनताको निम्ति आवाज बनेर बोलिरहँदाखेरि त्यही समाएर लिँदाखेरि अहिले सबजना गुपचाप गरेर बसिरहेको अवस्था छ। तपाईँहरू यहाँ मिडियामा मात्र ट्रायल गरेर कराएर हुन्छ?
तपाईँले हेर्नु भएन दुर्गा प्रसाईलाई एरेस्ट गर्नुको लागि दुर्गा प्रसाईको समर्थनहरू अभियन्ताहरूलाई कति पक्राएर
यहाँ अभियन्ता भन्ने मात्रै हुन्, अब यहाँ सब केही गर्दैनन्, केही लथरपाटो लगाउँदैनन्।
गट्टा घरमा त्यस्तो समर्थनहरूलाई हेर्नुहोस् त पुलिसको कति फोर्स आएर एउटा व्यक्तिलाई पक्राउनको लागि त्यत्रो पुलिसको फोर्स आउनुपर्छ।
तपाईँहरू केही असर लगाउन सक्दैन। तपाईँहरूले मिडियामा बोलेर केही हुनेवाला छैन।
त्यत्रो अपराधी गरेको थियो, जानमारा गरेको थियो, त्यत्रो हजारौँको सयौँ हजारौँको सङ्ख्यामा पुलिसहरू दुर्गा प्रसाईको पछाडि पठाउनु पर्थ्यो। के गरेको थियो दुर्गा प्रसाई?
तपाईँ त्यहाँ पुग्नु भएन नि त।
कसैको चेली बेटीलाई बलात्कार गरेको छ, कसैको इज्जत कसैको जान मारेको छ, कसैको हत्या गरेको छ, कसैको भ्रष्टाचार गरेको छ।
उहाँले त असभ्य बोल्नुभयो भन्ने भएको छ, असभ्य बोलियो, कसैको चरित्रमाथि हत्या गरियो भनेको छ।
चरित्र त नेताले हत्या गरेको छ नेपाली जनताहरूको लागि, नेपालीहरूको चरित्र हत्या गरेको छ, नेपालीहरूलाई मृत्युदण्डको पुऱ्याएको छ।
तपाईँ सरकार विरुद्ध बोल्न मिल्छ? तपाईँ सरकार विरुद्ध बोल्न मिल्छ? मिल्छ। तपाईँ जस्तो अभियन्ताले सरकार विरुद्ध बोल्न मिल्छ? अदालतलाई दोष दिन मिल्छ? अदालतले जसले पक्राउ पूर्जी गरे पनि अदालतलाई सम्मानसहित के भन्छ एउटा चाहिँ अँगाल्न पर्ने अवस्था आउँछ। तपाईँले यसरी बोल्न पाउनुहुन्छ? दुर्गा प्रसाईको निम्ति ज्यान दिन्छु, दुर्गा प्रसाईको लागि गोली थाप्छु, दुर्गा प्रसाईको लागि म पुरै घाँटी रेट्न तयार छु, म मर्न तयार छु भन्ने व्यक्तिहरू आज कहाँ गए?
हामीले जहिले पनि अदालतलाई सर्वोच्च अदालतलाई हामीले मान सम्मान गरेको छु।
कुन दुलामा लुके?
तपाईँले देख्नु भएन दुर्गा प्रसाईको हमेसा साथ छ। दुर्गा प्रसाईलाई तपाईँले एउटा कुरा भन्नुभएको छ अदालतको सम्मान गर्नुपर्छ भने म अदालतको सम्मान गर्छु।
तपाईँको बोलीमा मात्र सीमित भयो, बोलीमा सीमित भयो, तपाईँहरूको बोलीमा मात्र सीमित भयो, तपाईँहरूको बोलीमा सीमित भयो, तर काममा देखिएन।
तपाईँलाई म एउटा कुरा राम्रोसँग सम्झाउँछु, अदालतको निर्णयको हामी सम्मान गर्छौँ, मान गर्छौँ, सम्मान गर्छौँ, तर अदालतको अवहेलना गर्ने यी भ्रष्टाचारी नेताहरू हो कि होइन? आजसम्म अदालतले निर्णय गरेको, आदेश दिएको ती व्यक्तिहरूलाई पक्रेर थुन्नु सकेको छ?
तर यहाँनिर त उहाँले के भन्नुभएको थियो, सुन्नुहोस्, उहाँले के भन्नुभएको थियो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्नुभएको थियो, गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ, हातमा जे जे छ त्यही त्यही लिएर उठ भनेको थियो।
कानुनको खिल्ली उडाउनेको यस्ता भ्रष्टाचार सत्तामा बसेको, ओहदामा बसेका पार्टीका नेताहरू हो।
तर आज दुर्गा प्रसाईलाई भर्खरै पक्राउ पर्दाखेरि अभियन्ताहरू मुसाको दुलोभित्र छिरे भनिरहेका छन्। त
त्यस्तो नमान्नुहोस्, दुलोभित्र कतिजना त थाहा छैन, यो गोप्य रूपले पक्राउ गरेको छ। नै त 2 गतेको पक्राउ पुर्जीमा आज 6 गतेसम्म पनि के हेरेर बसेको थियो? त्यतिखेर पक्राउ गरेर देखाएको भए अनि आगो बल्थ्यो कि बल्दैन तपाईँले हेरिसक्नुभयो। अस्ति लालबन्दीको त्यो 3 गते संविधान दिवसमा हेर्नुहोस्, दुर्गा प्रसाईलाई घरमा नजर बन्द गरेर पक्राउसम्म नजर बन्द किन गर्यो?
सर, तपाईँले बुझ्नु भएको छ, हिजो शनिबार थियो, हिजो शनिबार थियो, हिजो शनिबार थियो,
तर लालबन्दीमा हेर्नुहोस् त्यत्रो पचासौँ हजार लाखौँको सङ्ख्यामा कार्यक्रम सुचारू भयो नि त, सफलपूर्ण भयो नि त।
हो त्यो कार्यक्रम गर्ने व्यक्तिहरू कहाँ गए?
अब हेर्नुहोस्, अब ती व्यक्तिहरू पक्राउँछ, अब बल्ल थाहा पायो।
कहाँ गए? यति बेला त दुर्गा प्रसाईलाई ऋणको धनी के ऋणको जति पनि उहाँहरूलाई दुखी गरिबको चाहिँ के भन्छ भने एउटा पिता भनेर मानिरहेको अवस्था छ भने ती व्यक्तिहरू त अहिले सडक तताउन पर्ने हो। तर के गरिरहेका छन्? चुप लाएर दुलोभित्र छिरेका छन्। ए पक्रेर खोइ थाहा भएन, यो गरेर त्यो पनि थाहा भएन भनिरहेका छन्। तपाईँले अघि धेरै कलु घुमाउनु भयो।
अब हेर्नुहोस्, अब दिन सुरु भइसक्यो, अब घन्टा सुरु भइसक्यो। अब दुर्गा प्रसाईको समर्थनहरू र आम पीडितहरू, भुइँबरा नागरिकहरू सडकमा आएर अब के के गर्छ हेर्नुहोस्। अब तपाईँ हेर्दै जानुहोस्।
तपाईँको त्यो मुखले मात्रै हो सर, मुखले गर्दैन नि यहाँ।
मुखले होइन, दुर्गा प्रसाईको अभियन्ता यो मूर्ख नबन्नुहोस्,
अस्ति भर्खर मोसा जुलुसमा पनि प्रहरीले लाठी चार्ज गर्छ, भागा भाग भयो त्यहाँनिर। एकले एउटाले त के भन्छ, तिनजना पक्रिँदा म गोली खान तयार छु भनेर एकजना मात्र पक्रिए, अरू कहाँ गए गए, कहाँ दुलाभित्र छिरे छिरे भन्छन्।
हेर्दै जानुहोस्। अब दुर्गा प्रसाईको विरुद्ध सपोर्टमा कति जनताहरू आँधी हुरी खोला लिएर चाहिँ सडकमा उत्रिन्छ, तपाईँले हेर्दै जानुहोस्।
सर यो म सीमित सीमित हो यो।
यो खबर अहिले पुरा रूपले फैलेको छैन। कतिजना अभियन्ताहरू नेपाली 3 करोड नेपाली जनताहरूलाई जानकारी पनि प्राप्त भएको छैन। यो जब जानकारी प्राप्त भएपछि नेपाल अधिराज्यभर देश विदेशमा भएका नेपाली दाजुभाइहरू दुर्गा प्रसाईको लागि सडकमा उत्रिन्छ, सडक तताउँछ। यति याद राख्नुहोस् तपाईँ।
तपाईँहरूको यो बोलीमा मात्र सीमित हुन्छ सर, यो हेरिराख्नु, तपाईँहरूको बोलीमा मात्र सीमित हुन्छ, तपाईँहरू बोलीमा मात्र हुन्छ, तपाईँ बोलीमा हुन्छ, क्यामेरा अगाडि मात्र बोले हुन्छ।
हामी पार्टीको नेता होइन, हामी भ्रष्टाचार होइन, त्यो दैचुरे कुरा गर्ने पार्टीका नेताहरू होइन, हामी भ्रष्टाचार अपराधी होइन, हामी अभियन्ता हो, नागरिक बचाउ, देश बचाउ, राष्ट्र बचाउ अभियन्ता हो। हामीले जे बोल्छु सही कुरा बोल्छु।
नागरिक बचाउनको निम्ति उहाँ त्यत्रो लागि पर्नु भएका छ, भगवान भनिरहेको छ तपाईँहरूले, तर भगवानलाई पक्रेर लगेर गए।
तपाईँलाई हिजो अस्ति दिनका दिन राकेश जुलुस दिनका दिन भइरहेछ, के राकेश जुलुस तपाईँले देख्नु भएन?
कसो 10जनाले मात्र राकेश जुलुस गरेर हुँदैन, 10जनाले मात्र राकेश जुलुस गरेर मिल्दैन, 10जनाले मात्र गरेर मिल्दैन।
समर्थनमा भएको दुर्गा प्रसाईको समर्थनमा
उहाँलाई त के भनेको थियो भने यदि दुर्गा प्रसाईलाई समाएकै दिन देश बङ्गलादेश बन्न सक्छ भन्ने तपाईँहरूकै पार्टी, तपाईँहरूकै नेताले भनेका थिएन।
अब सुरु हुन लाग्यो त। तपाईँको कुरालाई म सापट लिएर बोल्दैछु। अब यो जङ सुरु भइसक्यो। दुर्गा प्रसाईलाई तुरन्तै रिहा गरेन भने जिल्ला अदालतले अब यसको चाहिँ आगो बल्ने चाहिँ अब काम सुरु भइसक्यो। हेर्नुहोस् देशभरिबाट आज दुर्गा प्रसाईलाई हेर्नुहोस्।
घरको चुल्हा आगो बल्ला सर, घरमा बल्ला, घरमा तपाईँहरूको घरमा बल्ला, तर कहीँ बल्नेवाला छैन, कहीँ बल्नेवाला छ, तपाईँको घरमा बल्छ यो।
होइन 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 होइन, म तपाईँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने यो मिडिया मार्फतबाट दुर्गा प्रसाईलाई 2 गतेको जिल्ला अदालतले पक्राउ पुर्जी थमाइसकेपछि आज 6 गते 2-3 बजेतिर होइन पक्राउ पुर्जी गरेर ल्यायो नि। अब यसको आगो हेर्नुहोस् नेपाल अधिराज्यभरि सल्किनु सुरु भइसक्यो।
होइन सर, आगो त सबैको घरमा बल्छ, तर सबैको घरमा ग्यास पनि बल्छ, तर त्यो आगो बल्नेवाला छैन।
त्यो घरमा पकाउने खानाहरू पकाउने आगो होइन, यो भ्रष्टाचारको अन्त्य गर्नुको लागि आगो बल्छ, भ्रष्टाचारलाई ध्वस्त पार्नुको लागि आगो बल्छ।
यहाँनिर के रहेछ सबैजना
यो याद गर्नुहोस्।
सर सीमितमा मात्र भयो सर, सीमितमा भयो। यति बेला त दुर्गा प्रसाईलाई समाउने बेला चेन घेराउ गर्नुपर्ने अवस्था थियो, तर उहाँलाई त के भन्छ केही प्रहरी जाने बित्तिकै त्यहाँनिर के गर्यो भने उहाँका कार्यकर्तादेखि लिएर उहाँका अभियन्ताहरू सबै मुसाको दुलामा छिरे भनिरहेका छन्।
मुसाको दुलामा छिर्यो कि मुसाको दुलाबाट बाहिर निस्क्यो अब केही घन्टापछि थाहा हुन्छ। दुर्गा प्रसाईको 2 गतेको पक्राउ पुर्जीमा कति राकेश जुलुसहरू कार्यक्रमहरू भइरहेछन् ठाउँ ठाउँमा। नेपाल झापामा देख्नु भएन, बिर्तामोडमा देख्नु भएन, इटहरीमा देख्नु भएन, बिर्तामोडमा देख्नु भयो, बारा सिरामा देख्नु भएन, त्यत्रो आन्दोलन कार्यक्रम भएको देख्नु भएन।
उहाँको त पैसाको लप्पा गरेर पैसामा भागे,
अब ती जनताहरू सडकमा आउँछ, काठमाडौँमा आउँछ, राजधानीमा हेर्दै गर्नुहोस्। अब आँधी उरीलाई पुलिस प्रशासनले रोक्न सक्दैन।
सडकमा आउँदैन सर, घरबाट बाहिर निक्लिँदैन। त्यहाँ कसैको दुखी गरिबको घरमा खाने पनि एक छाक खाने पनि पैसा छैन भनिरहेको छन्। दुर्गा प्रसाई आफै गइसकेपछि कसरी आउँछन् ती जनताहरू?
जनता दुर्गा प्रसाईको साथको लागि ज्यान दिनु तयार छ भने दुर्गा प्रसाईलाई जे अरेस्ट गरेछ भने दुर्गा प्रसाईको लागि साथ दिनुको लागि काठमाडौँ आउनु कुन कुन दूर हो त?
अब तपाईँहरूको प्लान के छ भन्नुहोस्, तपाईँहरूको प्लान के छ?
हेर्दै गर्नुहोस्, भोलि बिहानसम्म काठमाडौँमा समुद्र जस्तै सैलाब उत्रिन्छ काठमाडौँ राजधानीमा नागरिकहरू।
छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूको प्लान के छ?
हेर्नुहोस्,
सर यो त टुडी खेलमा त यत्तिकै पनि कुद्रिरहेको हुन्छ, दिनका दिन बालेनको ठाउँमा पनि कुदिरहेका हुन्छन्, तर दुर्गाको पैसामा त दुर्गाले पैसा तिरेर म खातमा दिएर चाहिँ ल्याएको भनेर आरोप लाग्छ तपाईँहरूलाई।
तपाईँले यो आरोप लगाएको सरासर गलत हो। पार्टीको नेताहरू होइन कि पैसा दिएर ल्याउने, गाडी गाडी रिजर्भ गरेर पैसा दिएर चाहिँ अब कार्यकर्ताहरूलाई ल्याएर चाहिँ हाम्रो चाहिँ काङ्ग्रेसको समर्थनहरू, एमालेको समर्थनहरू, माओवादीको समर्थनहरू जनसागर उर्लियो भनेर पैसामा किनेर ल्याएको ती नागरिकहरू होइन।
तपाईँलाई आरोप लाग्छ, तपाईँलाई आरोप लाग्छ,
हाम्रो त पीडित नागरिकहरू दुखीहरू हो, जो कि मृत्युको मुखमा पसेकोलाई चाहिँ दुर्गा प्रसाईले बचाउने काम गरेको छ।
तर दुर्गा प्रसाईले ट्याग पनि लागेको छ नि।
त्यस्ता पीडित नागरिकहरू अब दुर्गा दाईको साथ पाउँदैछ।
दुर्गा प्रसाईले दुखी गरिबको माथि इमोसनल ब्ल्याकमेल गरे भनिरहेको छन्, इमोसनल ब्ल्याकमेल गरिरहेका छन् दुर्गा प्रसाईले भनिरहेको छन् त। कसैलाई ट्याक्सी दिन्छु भनिरहेका छन्, कसैको ऋण मिना गरिदिन्छु भनिरहेका छन्। सरकारको ढुकुटी त्यतिकै मिना गर्न पाइन्छ, त्यतिकै ट्याक्सी दिन पाइन्छ।
दुर्गा प्रसाईले यो किन भनेको? बाध्यताले भनेको। आज ट्याक्सी व्यवसायहरू दुर्गा प्रसाईको शरणमा गएको हो कि होइन? दुर्गा प्रसाईको शरणमा ट्याक्सी व्यवसायहरू गएर दुर्गा प्रसाईको साथ सपोर्ट चाहियो भनेर आज चुरे भाव पनि हेर्नुहोस्, दुर्गा प्रसाईको साथ आएछ।
तपाईँ गोली खान तयार?
आज मणिराम गेवाली पनि दुर्गा प्रसाईका राष्ट्रवादीहरू सबै दुर्गा प्रसाईको अभियानमा जोडेर अगाडि बढ्दैछ।
तपाईँ गोली खान तयार हुनुहुन्छ?
अब देशमा आगो नबली के बल्छ तपाईँ आफै भन्नुहोस्।
तपाईँहरू दुर्गा प्रसाईको लागि गोली खान तयार बनिरहनु भएको थियो, तपाईँ गोली खान तयार हुनुहुन्छ?
हजुर, हामी दुर्गा प्रसाईको लागि गोली खान तयार छु। ल आओस्, बोलीमा होइन, दम छ भने हामी जस्ता नागरिकहरूलाई, देशभक्तलाई, राष्ट्रभक्तलाई गोली हान्छ भने हामी छाती ठोक्नु, छाती अगाडि बढाउन तयार छु।
तपाईँको बोलीमा मात्र सीमित छ यो, तपाईँको बोलीमा मात्र सीमित छ। तपाईँ छातीमा हात राखेर बोल्नुहोस्, तपाईँ पशुपतिमा हुनुहुन्छ, छातीमा हात राखेर बोल्नुहोस्,
ल हान्नुहोस्।
तपाईँ माटो छोएर भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्। तपाईँ यति बेला पशुपतिमा हुनुहुन्छ,
हामीले आफ्नो ज्यानै दुर्गा प्रसाईका लागि विचार गरिसक्यो भने यो माटो छुनुलाई हामीलाई केही पनि गाह्रो छैन। तपाईँले भन्दै गर्दाखेरि म माटो पनि छोएर देखाइन्छु। ल, यी हामीले यो माटोको कसम खाएर भन्छु, दुर्गा दाईलाई के भयो भने हामी यो दुर्गा दाईको विरोधीहरूलाई हामी कतै छोड्दिनँ, बरु हामी नागरिकहरू मर्न तयार छौँ, लुट्न तयार छौँ, तर हामी दुर्गा दाईले देश र राष्ट्र जनताको लागि जुन आवाज उठाएको छ, सत्यको लागि मर्न पनि तयार छु, मार्न पनि तयार छु।
तपाईँ कानुन हातमा लिन मिल्दैन, तपाईँले कानुन हातमा लिन मिल्दैन, तपाईँले कानुन हातमा लिन मिल्दैन,
हामी यसरी हामी भन्न चाहन्छौँ।
तपाईँ कानुन हातमा लिनु हुँदैन, कानुन हातमा लिनु हुँदैन। तपाईँले कानुन हातमा लिने कुरा गर्दै हुनुहुन्छ। तपाईँ अहिले
हामी कसैलाई अपराधी यस्तै बन्दुक गोली लिएर मार्दैन। हामी आन्दोलन गरेर यिनीहरू भ्रष्टाचार अपराधीलाई हामी पतन गर्छु। हामी कुनै खुकुरी लिएर कसैलाई काटेर मार्ने होइन, गोली हानेर कसैलाई ज्यान लिने होइन।
लाखौँ जनता रोड पर्ने अवस्था थियो,
हाम्रो आवाजै नै हो हाम्रो बुलन्द, हाम्रो आवाज शक्ति एकजुटबाट यी भ्रष्टाचार अपराधीहरूको ध्वस्त हुन्छ। यसरी आन्दोलन हुन्छ हाम्रो।
उहाँलाई त गयो त, उहाँको त दिन सकियो भनिरहेका छन्, दुर्गाको खेल सकियो, सरकार सकियो भनिरहेको छ।
दुर्गाको खेल सुरु भयो, यी भ्रष्टाचार अपराधीको दिन सकियो। अब यसरी बुझ्नुहोस्।
तपाईँ त दुर्गाकै समाप्त भन्नुभएको छ, दुर्गा प्रसाईको खेल समाप्त भयो भने त
त्यसै कारणले सत्तामा पावर भएका नेताहरू आज दुर्गा प्रसाईदेखि काम गरेको छ। दुर्गा प्रशाई एक्लै छ, तर पार्टीमा सरकारहरू यतिका फुल पावर हुँदा पनि दुर्गा प्रसाईसँग डराएछ। आज कट्टुमा मुतिरहेको छ यी सरकारहरू, कट्टुमा मुत्ने अवस्था सिर्जना भइरहेछ।
तपाईँ अहिले तपाईँको शब्द म सापट लिन्छु, तपाईँको शब्द सापट लिएँ मैले।
एउटा व्यक्तिलाई पक्र्नुको लागि आज हजारौँको सङ्ख्यामा पुलिस प्रशासनहरू, पुलिसहरू, सैनिकहरू चाहिँ घरमा वरिपरि तैनात गरेर राख्ने यतिको डर पैदा भइसकेपछि झन् दुर्गा दाईको जनताको साथ जब सडकमा आएपछि, आँधी हुरी आएपछि यिनीहरूको के अवस्था हुन्छ हेर्दै जानुहोस्।
दुर्गा प्रसाई एक्लै छ भन्नुभयो तपाईँले, तर सर आउँदैनन्, आउँदैनन्, भोलिबाट सबैजना आफ्नो काममा बिजी हुन्छन्।
खबरदार, दुर्गा प्रसाईले तुरन्तै रिहा गरेन भने देशमा व्यवस्था परिवर्तन एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ।
तपाईँले भन्दैमा हुन्छ, तपाईँले अहिले क्यामेरामा कराउदैमा हुन्छ।
जनता साथ छ हाम्रो दुर्गा प्रसाईको साथ 3 करोड नेपाली जनताको साथ छ। जनताभन्दा ठुलो कानुन पनि होइन, पुलिस प्रशासन पनि होइन। खबरदार, याद गर, कति जनतालाई मार्छौ, कति जनतालाई गोली ठोक्छौ, आऊ ठोक, हामी तयार छु, शहीद हुनु तयार छु, तर दुर्गा प्रसाईको एक शरीरमा आँच पनि आउनु दिन्न हामीहरू।
हामी अन्तिममा छौँ सर। दुर्गा प्रसाईलाई आज कराप झाप पारेर समाएर लिएर गयो, तर दुर्गा प्रसाईका अभियन्ताहरू हेरेको हेरे टल्ल परेको अवस्थामा छ अहिले।
हामी जिल्ला अदालतको सम्मान गर्छु, उहाँले आदेश दिनुभएको, दुर्गा दाईले त्यसको मान पालन गरेर चाहिँ उहाँ जानुभएको। कसैको बाउको ताकत छैन कि दुर्गा प्रसाईलाई हत्कडी लगाउन। यति याद राख्नु, दुर्गा दाई कानुनको सम्मान गर्छ।
आज भगवान्लाई के अरे, भगवान्लाई जेलभित्र कोच्दैछ नि त, भगवान्लाई जेलमा
कोचेर देखाउनु न, कोचेर जेलमा कोच्छ कि घरमा रिहा गर्छ कि छैन।
कोचिसके, लगिसके, पक्रिसके।
त्यो त एउटा कानुनको एउटा चाहिँ पालना गरेको दुर्गा दाईले चाहिँ अदालतको सम्मान गरेको। अदालतको सम्मान गर्नु के अपराध हो? दुर्गा दाईले हाम्रो नेपालको कानुन अदालतलाई सम्मान गरेको छ, उसको पालना गर्नु दुर्गा दाईको धर्म हो। यो धर्म मात्रै निभाएको कर्म अब नेपाली जनताले सडकमा आएर गर्छ। हेर्दै जानुहोस् तपाईँहरू,
दुखी गरिबको पीडितको त गुरु भनिरहेका छन्, भगवान भनिरहेका छन्। भगवानका जति पनि भक्तहरू छन्, भक्तहरू चाहिँ धुप बालेर मात्रै बसे भनेर आइरहेको छ।
के तपाईँहरू धुप बालेर बन्नु भइरहेछ? तपाईँ मिडियाको चौथो अङ्ग के धुप बालेर बन्नु भइरहेछ?
तपाईँहरू बसिरहनु भएको छ, तपाईँ मिडियामा बोलिरहनु भएको छ।
आज दुर्गा प्रसाईले मिडियाको चौथो अङ्गलाई कति साथ सपोर्ट दिइरहेछ। आज तपाईँको दुर्गा प्रसाईले साथ सपोर्ट पाएर आज मिडियाले आज दिल खोलेर आज भ्रष्टाचार विरुद्ध आवाज उठाउनु भइरहेछ नि, लेख्नु भइरहेछ नि। हो, यो कसको then हो? दुर्गा प्रसाईको then हो। यसरी बुझ्नुहोस् तपाईँहरू पनि।
हवस् सर, समय समाप्त गर्नु, धन्यवाद।
हस् त, धन्यवाद।